अन्ततः टिकटकबाट उडाएकी तुलसा कलेक्सनकी सञ्चालक तुलसी अधिकारी थाइल्यान्डमा पक्राउ। 4.5 करोडको हनी ट्र्यापदेखि साइबर अपराधसम्मको खुलासा, कुल 21 करोडको बिगो दाबी। आखिर उनले के कस्ता अपराधहरू गरेको आरोप छ त? यस विषयमा विशेष चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सामाजिक सञ्जाल टिकटक र फेसन व्यवसायको आवरणमा ठगी तथा हनी ट्र्यापको साम्राज्य चलाउँदै आएकी तुलसा कलेक्सन प्रणालीकी सञ्चालक तुलसी अधिकारी तुलसा थाइल्यान्डमा पक्राउ परेकी छन्। नेपाल प्रहरीको अनुरोधमा अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलले उनी विरुद्ध रेड कर्नर नोटिस जारी गरेपछि उनी थाइल्यान्डमा पक्राउ परेकी हुन्। पक्राउ लगतै उनलाई शनिबार राति काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। ललितपुरका प्रहरी उपरीक्षक एसबी गौतम मिश्रका अनुसार उनलाई कानुनी प्रक्रिया पूरा गरी थुन्सेक बहस र म्याद थपका लागि अदालतमा उपस्थित गराउने तयारी भइरहेको छ। अधिकारीमाथि लागेका आरोपहरू निकै गम्भीर र सञ्जालबद्ध रहेका छन्। प्रहरी अनुसन्धानका अनुसार यो सिङ्गो प्रकरण एउटा योजनाबद्ध हनी ट्र्याप र करोडौंको आर्थिक असुलीसँग जोडिएको छ। ललितपुर साधुबाटो स्थित हाम्रो अटोमोबाइलका सञ्चालक कुमार चिमोरियाले उनी विरुद्ध प्रहरीमा लिखित जाहेरी दिएका थिए। आपसी सम्बन्धमा खटपट आएपछि अधिकारीले ती व्यवसायीलाई जबरजस्ती करणी, बलात्कारको झुटो मुद्दामा फसाइदिने र सामाजिक प्रतिष्ठा सखा पारिदिने भन्दै निरन्तर ब्ल्याकमेलिङ गरेकी थिइन्। कानुनी झमेला र बदनामीको डरले त्रसित बनेका व्यवसायीबाट अधिकारीले पटक पटक गरी 4 करोड 50 लाख रुपैयाँ बराबरको नगद र महँगा गरगहना अवैध रूपमा असुल गरिसकेको प्रमाण प्रहरीले फेला पारेको छ। यति मात्र नभई उनले धम्कीकै आडमा ती व्यवसायीको खर्चमा ललितपुरका विभिन्न महँगा स्थानमा फेसन स्टोरहरू खोल्न लगाएकी थिइन् र त्यसको घर भाडा समेत व्यवसायीलाई नै तिर्न बाध्य पारेकी थिइन्। ठगी र आपराधिक लाभको यो धन्दा यतिमा मात्र सीमित रहेन साथीहरू। अधिकारी र उनको समूहले अवैध रूपमा कमाएको यो रकमको वास्तविक स्रोत र स्वामित्व लुकाउन हुन्डी मार्फत विदेश पठाउने र स्थानान्तरण गर्ने गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानबाट खुलेको छ। यस सङ्गठित वित्तीय अपराधमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले अधिकारी सहित 6 जना मुख्य र अन्य सहयोगी गरी कुल 10 जनालाई प्रतिवादी बनाएर ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अभियोग पत्रमा तुलसी अधिकारी तुलसासँग मात्र 6 करोड 52 लाख 29 हजार रुपैयाँ बिगो क्षतिपूर्ति दावी गरिएको छ भने सम्पूर्ण प्रतिवादीहरूमाथि कुल 21 करोड 12 लाख रुपैयाँभन्दा बढीको बिगो माग गरिएको छ। यस मुद्दामा सपना ओली, निलिका लामिछाने, प्रेमनाथ बस्याल लगायतका व्यक्तिहरूको पनि संलग्नता रहेको पाइएको छ। आर्थिक र वित्तीय अपराध बाहेक अधिकारी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम साइबर अपराधको छुट्टै मुद्दा समेत दर्ता छ। उनले टिकटक लाइभ र भिडियोहरू मार्फत पीडितको पाठेघर जस्तो संवेदनशील अङ्ग र व्यक्तित्वमा आँच आउने गरी निकै तल्लो स्तरको टिप्पणी गरेर मानसिक यातना दिएको आरोप छ। यस कसुरमा मात्रै उनलाई थप 5 वर्ष कैद वा जरिवाना हुन सक्ने कानुनी प्रावधान छ। नेपालमा पक्राउ पुर्जी जारी भएपछि आफ्नो व्यवसाय बन्द गरी उनी सुरुमा चीन र पछि थाइल्यान्ड भागेकी थिइन्। विदेशमा लुकेर बस्दा समेत उनले सामाजिक सञ्जाल मार्फत प्रहरी अनुसन्धानलाई चुनौती दिने र भ्रामक भिडियोहरू पोस्ट गर्ने गरेकी थिइन्। अन्ततः इन्टरपोलको फन्दामा परेर उनी नेपाल ल्याइएकी हुन्। प्रहरीले यो संवेदनशील मुद्दामा सामाजिक सञ्जालमा कुनै पनि भ्रामक सूचना नलैजान र अनुसन्धानमा बाधा नपुर्याउन सर्वसाधारणलाई सचेत गराएको छ। यस घटनाको बारेमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।